हेलो एभ्रिवन, आज हामीले हेर्छौँ ऱ्याम एन्ड प्रिन्टको बारेमा है। जस्तो हामीले योभन्दा पहिला भेरिएबलको बारेमा हेऱ्यौँ हैन, डिक्लेयर कसरी गर्ने हेऱ्यौँ। त्यसपछि अब हामीले हेर्छौँ ऱ्याम एन्ड प्रिन्ट अप्सन्स। अब लस्करी चाहिँ तिम्रो च्याप्टर वाइज हैन, प्रोसिडर वाइज चाहिँ बढिरहेछौँ हामी। भिडियो अलिकति लामो भयो भने चाहिँ केही भएन, हेर्ने अनि रिपिट गरेर हेर्ने के एउटै कुराहरू नबुझिन सक्छ हैन। अब चाहिँ स्टार्ट गरौँ है। Now that you understand program and data, it's time to expand on those fundamental by exploring ways to improve your program and their output. This chapter cover the following topics भन्यो। अब यो ऱ्याम एन्ड प्रिन्ट भन्यो, यसमा हामीले चाहिँ पढ्नुपर्ने टपिकहरू के छ भने ऱ्याम कमान्ड भयो, प्रिन्ट कमान्ड हैन, प्रिन्ट विथ ट्याब्स भन्यो, अनि प्रिन्टिङ स्ट्रिङ, अनि मोर देन वान भ्यालु कसरी प्रिन्ट गर्ने भन्ने कुरा हामीले पढिन्छ। आजको चाहिँ मेन हाम्रो टार्गेट भनेको चाहिँ ऱ्याम एन्ड प्रिन्ट। प्रिन्ट कसरी गर्न सकिन्छ, प्रिन्ट भनेको चाहिँ स्क्रिनमा देखाउने भनेको है। कुनै पनि जस्तो स्ट्रिङ भयो, डाटालाई स्क्रिनमा देखाउनको लागि प्रिन्टको प्रयोग गरिन्छ। अब त्यो प्रयोग कसरी गर्ने अनि ऱ्याम भनेको के हो त्यो चाहिँ हामीले बुझिन्छ है। ल स्टार्ट गरौँ। सुरुमा छ प्रोग्राम रिमार्क्स भनेको, ऱ्याम भनेको the rem command make code more understandable to humans, although the computer completely ignores it. Rem is short for remark. अब के भन्यो भने रिमार्क भनेको कोडलाई एक्सप्लेन गर्न प्रयोग गरिने हो कि। ऱ्यामको मेन चाहिँ टार्गेट भनेको, मेन युज भनेको चाहिँ कोडलाई एक्सप्लेन, कस्तो एक्सप्लेन भने मैले कोड लेख्दैछु, कोड लेख्न लाएँ भने एउटा चाहिँ एपिआई बनाउन थालेँ भने चाहिँ त्यसमा के हुन्छ, कोड चाहिँ धेरै लेख्नुपर्छ होइन। Authentication, login, logout, sign up भयो, डाटा एड गर्नु पर्यो, क्रिएट, रिड, अपडेट, डिलिट हो। यस्तो गर्दा चाहिँ धेरै फङ्सन लेख्नु पर्यो। लेख्दाखेरि अब यो कोडले के काम गर्छ भन्ने देखाउनलाई प्रयोग गरिन्छ कि होइन। जस्तो घर तिमीले मान चाहिँ घर डब्बाहरू छ होइन, कसैमा चिनी राख्यो, कसैमा चायपत्ती राख्यो होइन, कसैमा चाहिँ दाल राख्यो भने चाहिँ अब त्यसलाई चाहिँ यसमा यो छ है भनेर चाहिँ देखाउन प्रयोग गर्यो केलाई, भेरिएबललाई प्रयोग, भेरिएबल चाहिँ युज भयो होइन। अनि रिमार्क्स भनेको के हो भने त्यसको बारेमा चाहिँ एक्सप्लेन गर्ने टाइपको भयो कि होइन, त्यसभित्रको कुराहरूलाई चाहिँ एक्सप्लेन गर्ने टाइपको चाहिँ रिमार्क्स भयो कि। त्यो चाहिँ त्यस्तो बढी यसको युज भनेको कम्पाइलरले गर्दैन होइन, तर हामीलाई चाहिँ एक्सप्लेन गर्न युज हुन्छ कि। कुनै कोड लेख्दैछु फर इक्जाम्पल, अब त्यो कोडले के काम गर्छ, त्यहाँ चाहिँ के के कुरा चाहिने हो भनेर अब पछि भुल्न सकिने कुरा हुन्छ नि त, त्यो चाहिँ लेखिन्छ। ल मान कुनै कोडमा एउटा इरर छ होइन, सानो इरर आयो, अनि त्यो इररलाई तिमीले चाहिँ जसरी तसरी भए पनि काम चलाउ तरिकाले चाहिँ चलाएको छौ होइन। अब त्यहाँ चाहिँ कमेन्ट लेख्न सकिन्छ कि यो कोड चाहिँ यसरी चलेको छ, केही पछि गएर इरर आयो भने यसरी चाहिँ सल्भ गर्ने भनेर चाहिँ हामीले कमेन्ट लेखिन्छ। किनभने हामीले छोडिसकेपछि पनि त अर्को डेभलपर आएर हेर्छ नि त त्यो कोडलाई, त्यही भएर त्यस्तो गरिन्छ है। अनि रिमार्क्सको प्रयोग त्यही नै भयो, कमेन्टहरू लेख्ने, कोडलाई एक्सप्लेन गर्ने तरिकाले लेख्ने। यसलाई चाहिँ कम्पाइलरले चाहिँ इग्नोर गर्छ। अब आरइएम लेखेर जे लेख, कम्पाइलरमा कोड चाहिँ यो यसमा लेखेको कोड चल्दैन भनेको के। हेर इक्जाम्पल हेर, आरइएम फाइल नेम लेख्यो नि, अब फाइल नेम भनेर यो लेख्यो, यो डाटा भयो के होइन। अब चाहिँ यो फाइल यस्तो हो यता हो भनेर चाहिँ हामीले बुझाइयो। अब यसमा चाहिँ के हुन्छ, यो फाइल नेम लेखेकोलाई चाहिँ कम्पाइलरले चाहिँ प्रोसेस गर्दैन, इग्नोर गर्छ क्या। यो छ हुनु नहुनु एउटै नै हुन्छ कि होइन। यसले चाहिँ कोडको स्पिडहरू यताउति केही पनि डिटरमाइन गर्दैन, केही फरक पार्दैन। यो हुन्छ बस यति देखाउनलाई हुन्छ कि यो कोडको काम यो हो भनेर। जस्तो यो फाइलको नाम यो रहेछ है भन्ने कुरा थाहा भयो नि त यहाँबाट, हो कि होइन? हो, त्यही नै काम भयो कि यसले एक्सप्लेन गरेको छ, अरू केही पनि छैन है। अनि अर्को कुरा यहाँ हेर, सानो तिमीले यहाँ देख्न सक्छौ, हेर तिमीले चाहिँ म देखाउँछु है, हेर यहाँ देख्न सक्छौ तिम्रो चाहिँ एउटा मात्रै तिम्रो एपोस्ट्रोफको साइन चाहिँ दिएको छ होइन, कोट्सको सिङ्गल चाहिँ कमा दिएको छ कि। अब यहाँ तिमीले यो कुराबाट के बुझ्नुपर्छ भने हाम्रो कमाको रूपमा यिनलाई पनि प्रयोग गरिन्छ, यो कुरा पनि बुझौ। कमाको रूपमा हाम्रो चाहिँ यस्तो कोट्सलाई पनि प्रयोग चाहिँ गरिन्छ है। अनि यही नै थियो मेन त, अरू त्यस्तो केही पनि थिएन। अनि स्लाइडमा हामी यहाँ छौँ, यसको काम यही नै थियो। कमा पनि प्रयोग गरिन्छ, केही फरक पर्दैन। अनि आरइएमलाई यहाँ डाइरेक्ट लेख्नु मिल्दैन, तर कमालाई चाहिँ मिल्छ है। त्यही पनि चेक गरौँला आरइएमलाई मिल्छ कि नै। अहिले मैले त्यसरी गरेको छैन, प्र्याक्टिकल गर्दा सबै कुराहरू चाहिँ चेक गरौँला। यसको अप्सन के रहेछ, यसले जुम गर्दो रहेछ है, जुम गर्दो रहेछ। ल ठिक छ, ओके नेक्स्ट स्लाइड। अब मोर विथ प्रिन्ट भन्यो। अब प्रिन्टको बारेमा हेऱ्यौँ नि हामीले, हेरेको छैन, अब हेर्छौँ।
क्युबेसिकमा के हुन्छ भने प्रिन्ट गर्नको लागि हामीले प्रिन्ट लेखेर चाहिँ हामीले कोटेसनभित्र चाहिँ हामीले डाटाले स्ट्रिङलाई लेखिन्छ। अब स्ट्रिङ भनेको के हो हैन? स्ट्रिङ भनेको हामीले बुझेको छैन कि बुझेछौँ कि बुझेको छैनौँ? स्ट्रिङ भनेको अल्फाबेटिकल क्यारेक्टर र चाहिँ सिम्बलहरू चाहिँ जुन हुन्छ त्यो मिलेर बनेको चाहिँ एउटा के हो सेन्टेन्स भन्न सक्छौँ कि टेक्स्टहरूलाई चाहिँ हामीले स्ट्रिङ भन्ने हो कि मेन हैन। जुन चाहिँ हाम्रो नम्बरभन्दा फरक भयो कि अल्फाबेटिकल क्यारेक्टर सिम्बलहरू तिनी मिलेर बनेको हुन्छ स्ट्रिङ कम्बिनेसनमा, बुझ्यौ नि? My name is भन्ने भने त्यो सब स्ट्रिङ छ, के छ? स्ट्रिङ छ, किनभने त्यो अल्फाबेटिकल क्यारेक्टरहरू आयो। क्वेसन मार्क चाहिँ राखिदिउँ अनि त्यो पनि स्ट्रिङभित्रै पर्यो। अनि यसलाई चाहिँ लेख्दाखेरि ख्याल गर है, यसलाई लेख्दा प्रिन्ट लेखिसकेपछि यो डबल कोटेसन मार्कभित्र चाहिँ लेख्नुपर्छ, डबल कोटेसनभित्र लेख्नुपर्छ। अब कसरी लेख्न सकिन्छ भन्ने कुरा म बताउँछु। यसमा लेख्नको लागि हामीले चाहिँ प्रयोग गरिन्छ, हेर प्रिन्ट भनेर यहाँ चाहिँ हाम्रो दिएको छ, हेर यो हाम्रो हो सिन्ट्याक्स है, यसरी प्रिन्ट गर्ने भनेको। अब सेमिकोलनले के गर्छ, छुट्याउँछ भ्यालु 1 2 हो भनेर चाहिँ छुट्याउँछ कि सेमिकोलन लेखेर यहाँ पनि दिएको छ। यस्तै गरी लेख्ने भनेको छ। यो हामीले प्र्याक्टिकल गर्छौँ अहिले, त्यसपछि थाहा हुन्छ हामीलाई। जस्तो म प्र्याक्टिकलले देखाउने हो भने चाहिँ यहाँ हेर, पहिला म ऱ्यामको देखाउँछु है, आरइएम लेखौँ, एप्पल is good. अब यति गरिसकेपछि एप्पल is good लेख्यो हामीले। अब यसलाई इग्नोर गर्ने भयो, ख्याल गर यहाँ चाहिँ ग्रे कलरको दियो हैन। अब प्रिन्ट गरौँ हामीले, प्रिन्टको के दिएको छ, प्रिन्ट गर्न भ्यालु 1 अनि चाहिँ सेमिकोलन दिएर चाहिँ के गर्ने, कलन दिएर चाहिँ हामीले भ्यालु 1 2 यस्तै गरी लेख्ने भनेको छ हैन। अब यो बिग ब्राकेटको इग्नोर गर है, यहाँ चाहिँ भ्यालु दिने हो भनेको कि अरू केही पनि होइन, यस्तै गर्नु पर्दैन कि, यस्तो लेख्नु पर्दैन, यहाँ लेख्ने जे लेखे पनि भयो। अब स्ट्रिङ लेख्नलाई डबल कोटेसन प्रयोग गर्ने, स्ट्रिङ प्रिन्टिङ हैन, अनि यस्तो दिने भयो, दियो भयो, एन्ड हुन्छ गरेको हुन्छ। अब एउटै लाइनमा प्रिन्ट गर्नलाई चाहिँ यस्तो गर्नुपर्छ है। अनि नम्बर प्रिन्ट गरौँ हैन, प्रिन्ट 12 लेख्ने, यस्तो लेखेर जोड्न पनि मिल्यो कि स्ट्रिङलाई, नम्बर। ल देख्यौ, यसलाई पनि यसलाई केही गर्नु परेन। अब यसलाई चलाउँ है, यसलाई रन गरौँ के हुन्छ, त्यसपछि यसको आउटपुटलाई हामीले हेरौँला। अब फाइल बन्यो, अब चल्यो, हेर प्रिन्ट स्ट्रिङ प्रिन्टिङ भनेर चाहिँ 12 नम्बर चाहिँ एउटै लाइनमा आयो। अब प्रिन्ट चाहिँ भयो तर एउटै लाइनमा किन आयो भन्ने कुरा म भन्छु है। हेर जस्तो एउटै लाइनमा आउनु पछाडिको मेन कारण चाहिँ मैले यहाँ पनि के दिएछु, कलन दिएको छु नि त, हो कि होइन, कलन दिएको छु, त्यही भएर चाहिँ हाम्रो यस्तो आएको है। कलन दिएको भएर एउटै लाइनमा आयो, यहाँ दिएको भएर एउटै लाइनमा आयो कि। यसको काम त जोड्ने नै हो। अहिले यहाँ प्रिन्टको बिचमा भएको हेर, यहाँ अहिले यहाँ देखाएको छैन, रुक, स्लाइड सो। अब जुन भनेको छ कि प्रिन्ट भ्यालु 1 2 भनेर लेख्यो नि, बिचमा चाहिँ यहाँ कलन दियो नि त, यसको मेन काम भनेको चाहिँ जोड्ने हो के, अरू केही पनि होइन, जोड्यो होइन। अब तर अगाडि चाहिँ हामीले जब एड गर्छौँ कलनलाई एउटै लाइनमा चाहिँ प्रिन्ट हुन्छ यो सबै कुरा। अब यसलाई हटाइदिउँ, एउटै लाइनमा प्रिन्ट हुँदैन। अब हेर यहाँ भयो, रोक, यसलाई हामीले सेभ गरेको छैन नि। स्ट्रिङ प्रिन्टिङ सेभ गरौँ, untitled.bas। अब चाहिँ गरौँ, एउटै लाइनमा प्रिन्ट हुन्न, अहिले हुँदैन है, नआउनु पर्ने हो, भएन ल हैन। यहाँबाट पनि कलन हटाइयो, यताबाट पनि, त्यहाँबाट पनि हटाइयो, एउटै लाइनमा प्रिन्ट भएन। एउटै लाइनमा गराउनको लागि चाहिँ एक ठाउँ कलन एड गर्दै भयो। यो चेक गरौँ यसरी हुन्छ कि हुँदैन। यहाँ कलन एड गरे हुन्छ, हुँदो रहेछ, त्यहाँ गरे पनि हुन्छ है। ल त्यही नै थियो। अनि प्रिन्टिङको बारेमा बुझ्यो होइन, प्रिन्ट गर्न केही गर्नु परेन, प्रिन्ट यसरी नै लेखिन्छ। भ्यालु 1 2 3 लेखेको छ भ्यालुको लागि है। स्ट्रिङ प्रिन्ट गर्न हामीले चाहिँ डबल यो चाहिँ कोट्स भन्छ, कोट्सभित्र चाहिँ यसलाई चाहिँ लेख्नु पर्यो स्ट्रिङको लागि। अनि जोड्न प्रयोग गरेर सेमिकलन के गर्न, जोड्नलाई, नम्बरको लागि डाइरेक्ट गरे भयो। अनि चाहिँ यसरी कोट्स सेमिकलनले जोड्यो कि कलनले होइन। अब कलन लेख 1 2 2 लेख हुन्छ, कलन लेख फेरि स्ट्रिङ देऊ, अनि चाहिँ स्ट्रिङ अगेन लेख, फेरि केही पनि यो प्रिन्ट हुन्छ कि। बुझेछ यो स्ट्रिङ प्रिन्ट गर्ने यसरी नै हो। स्ट्रिङ गर्ने कोट्सभित्र, अनि चाहिँ नम्बरको लागि परेन, डाइरेक्टली यसरी प्रिन्ट गर्न पाइयो। ल हाम्रो चाहिँ प्रिन्टिङको चाहिँ क्लियर भयो है। अब प्रिन्टिङ पछि चाहिँ भ्यालु 1 2 3 दियो, मोर देन 1 भ्यालुको लागि चाहिँ हामीले यसरी गर्ने हो। अनि हामीले चाहिँ कलन बाहेक है, कलन बाहेक यदि हामीले कमा दिइन्छ भने तल हेर त प्रिन्ट भ्यालु 1 2 लेखेको छ, कमा दिइन्छ भने चाहिँ स्पेस एक्स्ट्रा एड हुन्छ, स्पेस चाहिँ एक्स्ट्रा एड हुन्छ। हेर कसरी एड हुन्छ यहाँ देखाएर म देखाउँछु। यसलाई चाहिँ कपी गर्ने, कन्ट्रोल सी अनि पेस्ट गर्ने। अब हेर मैले चाहिँ अब कलनको ठाउँमा होइन मैले चाहिँ कमा दिन्छु कि। अब कमा दिँदा के हुन्छ आफै ख्याल गर है, कमा दिँदा के हुन्छ ख्याल गर। यसलाई चाहिँ हामीले कन्ट्रोल are गऱ्यौँ भने पनि आफै चाहिँ कमा एड हुन्छ है। मैले एउटा भनेको थिएँ एपोस्ट्रोफ चाहिँ दिनुपर्छ भनेर, यहाँ हेर दिएको छु नि मैले। यो सानो सिम्बल हेर त, यो होइन यो हेर हो, यता जुन छ यो, यसलाई हेर जहाँ ब्लिङ्क गरिरहेको छ नि हो त्यहाँ हेर त माथि देख्यौ एउटा चाहिँ यसलाई के भन्छ एपोस्ट्रोफ पनि भन्छ, सिङ्गल के भन्छ इन्भर्टेड कमा पनि भन्छ कि। एपोस्ट्रोफ जे बुझ्छौ त्यसरी बुझ के तिमीले, सिर्फ यस्तो एउटा सिम्बल दिने हो, डबल यस्तो दिने होइन। डबल यहाँ दिएको छ, सिङ्गल दिने अनि कमा बन्छ। कन्ट्रोल are गरे पनि हुन्छ, यो पनि कमा नै हो है। अनि यहाँ पनि कमा दिनु मिल्छ यसरी। अनि के यसलाई के लेख्ने हामीले कमा दिएर कमेन्ट दिने, तर यसमा आरइएम लेख्नु चाहिँ मिल्दैन कि। रोक, यसलाई चाहिँ हामीले हटाऊँ एकचोटि, कन्ट्रोल are गरे एड मात्र हुँदो रहेछ। ल यसलाई चाहिँ हटाएर यहाँ आरइएम दिउँ, मिल्दो रहेछ, आरइएम दिए पनि मिल्दो रहेछ। ल ठिक छ, केही भएन, इरर आएन भनेपछि मिल्यो। तर सकेसम्म चाहिँ हामीले यस्तो चाहिँ कमा दियौँ भने सजिलो हुन्छ आफूलाई पनि होइन। अब सेभ गरेर रन गरौँ। र स्पेस एड हुन्छ कि यिन दुइटाको बिचमा। कमाको काम भनेको स्पेस एड गर्ने हो, कलनले गर्दैन तर कमाले गर्छ। हेर स्पेस एड गर्यो नि, मेन काम यसको यही नै हो कि। हेर स्पेस एड गर्यो, गर्यो कि गरेन, गर्यो नि, यसको मेन काम यही नै हो। ल यति थियो यो प्रिन्टिङको बारेमा। अनि अरू कुरा हेरौँ है, यहाँ के छ, के भनेको छ भने। अब यहाँ अर्को कुराहरू के छ भने प्रिन्ट गर्न बुझ्यो, कमा दिए चाहिँ हाम्रो स्पेस एड हुन्छ, नदिएपछि चाहिँ स्पेस एड हुँदैन। अनि प्रिन्टिङ विथ ट्याब भन्यो के, printing with comma is similar to using tab. The comma act like a tab by moving the text value to the next print zone. A print zone however is not a tab because you cannot change its location. Print zone always occur every 14 spaces. You might want to print a table of value that print in location different from the print zone. When you do, you use tab भनेको छ। TA8 भएछ त्यो ट्याब हो है। ट्याब कमान्डको कहाँ युज गरिन्छ भने स्पेस एड गर्न है, आफूले चाहिँ एउटा स्पेस एड गरेर चाहिँ प्रिन्ट गर्नको लागि ट्याब कमान्डको प्रयोग चाहिँ गरिन्छ। अब the tab value is a number of character to tab over from the beginning भनेर ट्याब भने प्रिन्ट ट्याब दिएर ट्याब भ्यालु दिने अनि डाटा दिने, फेरि ट्याब भ्यालु दिएर डाटा दिने अरे। अब चाहिँ यसको चाहिँ ट्राई गरौँ होइन, ट्राई गरेपछि बुझिन्छ। अब ट्याब चाहिँ never use tab by itself भनेको छ, ट्याबलाई चाहिँ प्रिन्टसँग कम्बाइन गर्ने अरे, त्यत्तिकै युज नगर्ने। ल अब हामीले चाहिँ यसको प्र्याक्टिकल्ली नै हेरौँ न के भनेको कसरी हुन्छ। यसलाई केही नगरौँ, कमेन्ट गरिदिउँ होइन, सबैलाई कमेन्ट गरिदिउँ। ल कमेन्टलाई पनि कमेन्ट गरिदिउँ। ल अब ट्याब र ट्याब भ्यालु लेख्ने भनेको छ, यही तरिकाले लेख्ने हो होइन। लेख्ने कसरी म देखाउँछु। प्रिन्ट गर्नु त सजिलो नै छ, प्रिन्ट गर्नु त बुझेछौ नि। प्रिन्ट लेख्यो, अब ट्याब लेख्ने होइन। हेर ट्याब लेखेर ट्याब भ्यालु दिने 5, 5 दिएर प्रिन्ट गर्ने। के प्रिन्ट गर्ने? स्ट्रिङ प्रिन्ट गर्ने, ट्याब ट्याब स्ट्रिङ है। अब हेर यति गरिसकेपछि यसले ट्याब पाँचवटा चाहिँ ठाउँहरू चाहिँ यसले पाँचवटा चाहिँ स्पेस दिन्छ भन्ने हो के अरे। खासमा भन्न खोजेको यसले स्पेस एड गर्छ भनेर, कति गर्छ भन्ने कुरा त्यसरी चाहिँ हेरे छैनौँ हामीले, तर पाँचवटा ट्याब एड गर्यो होइन यसले। अब 5को ठाउँमा 10 लेखौँ है। यहाँ हेर एकचोटि यति छ, अब यसलाई 10 गरौँ अनि के हुन्छ, अटोमेटिक सेभ हुन्छ है। फेरि हेर 10मा अझै बढी भयो होइन, तर त्यसरी चाहिँ मान्छेले मेसो नपाउला भनेपछि यसलाई चाहिँ 30 25 गरौँ, 50। ल अब चाहिँ चलाउँ यसलाई। अब चाहिँ यसको हेर भयो नि, बढी एड भयो नि। ट्याबको काम के रहेछ बुझ्यो होइन। अब ट्याबमा यहाँ कलन दिएर चाहिँ केही लेख्छौ भने के हुन्छ, स्पेस एड स्पेस। अब ट्याब फेरि लेख्छौ भने त स्पेस एड भएर हुने भएन, तर डाइरेक्टली सँगसँगै प्रिन्ट हुन्छ। अब चाहिँ भ्यालुहरू सँगसँगै लेख्नु त बुझेछौ नि, कलन दिने एउटा होइन, त्यसपछि चाहिँ यसरी लेख्ने कि। ल हाम्रो यो पनि प्रिन्ट ट्याबको पनि बुझ्यौ नि, ट्याबबाट कसरी प्रिन्ट गर्ने भनेर। यो चाहिँ याद गर्ने अनि प्र्याक्टिकली गर्दा हामीले चाहिँ प्र्याक्टिस गरौँला यसको बारेमा है। त्यसपछि अर्को टपिक्सहरू हेरौँ हामीले के छ कसो छ भनेर। ट्याब र ट्याब भ्यालु दिन मिल्छ। अनि हेर यहाँ लेखेको छ प्रिन्ट लायन भन्यो, सुरुमा लायन प्रिन्ट हुन्छ, ट्याब 20 भएर वेल, फेरि ट्याब 40 भएर मङ्की भनेको छ होइन। त्यसपछि ट्याब 60मा फिस प्रिन्ट भएछ। त्यसपछि छ लास्टमा चाहिँ तिम्रो सेमिकलन दिएको छ नि त, त्यही भएर सँगसँगै प्रिन्ट भयो भने त्यो पनि ख्याल गर्ने है। अनि एलिगेटर ब्याट भन्यो। अब यसको चाहिँ ट्याब 40 भनिसकेपछि चाहिँ सिल भनेको स्टार्टिङबाट 40को चाहिँ ठाउँपछि चाहिँ होइन, 40 पछि चाहिँ स्टार्ट हुँदो रहेछ भन्ने बुझ्न पऱ्यो क्या हामीले। 20 दिएर फेरि पनि 20 ट्याब दिन्छ भने चाहिँ त्यो हुन्न कि सायद, यस हिसाबले त नहुन पर्ने हो। अब यही ट्राई गर्ने हो हामीले। इक्जाम्पल दिएको छ, म्याग्निफायर स्टार्ट गरौँ। हेर ट्याब 50 भन्यो नि, अब यसको कपी पेस्ट गरौँ है हामीले, पेस्ट गऱ्यौँ होइन, कन्ट्रोल सिफ्ट are गरौँ त। ल कन्ट्रोल सिफ्ट are गरे हट्दो रहेछ है। अब 10 गरौँ, कन्ट्रोल सी अनि कन्ट्रोल भी। ल tab string 2 2 लेखौँ। अब के हुन्छ है, त्यस हिसाबले भनेछ र त हाम्रो चाहिँ पछि एड हुनुपर्ने हो, यसरी पनि हुनुपर्ने हो। हेर सँगसँगै भयो। अब के बुझ्यो भने अब हाम्रो चाहिँ यसलाई 20बाट स्टार्ट गरे पर बल्ल यो चाहिँ नेक्स्ट लाइनमा आउँदो रहेछ है, नत्र नि सँगसँगै एउटै लाइनमा हुने रहेछन्। हामीले यसलाई रन गरौँ, बुझ्यौ नि। अब अलिकति कन्फ्युजन भएको क्लियर हुन्छ कि। हेर अब बल्ल सँगसँगै प्रिन्ट हुने भएर एउटा चाहिँ 10बाट स्टार्ट भयो, अर्को 20बाट स्टार्ट चाहिँ भएको छ है। यसरी ट्याबको प्रयोग गरिन्छ एकभन्दा बढीलाई प्रेजेन्ट गर्नको लागि। अब 10बाट भयो, यसलाई 20 नगराएर 25 गराएको भए चाहिँ, 25 गराएको भए यिनीहरूमा स्पेस चाहिँ एड हुन्थ्यो। हेर यसलाई बन्द गरौँ पहिला। हेर मैले के लेखेको छु, 10 लेखेको 25 लेखेको छु। अब यहाँ आउँदा स्पेस एड भयो नि बिचमा। किन भयो भने एउटा चाहिँ 1देखि 10सम्म गयो, त्यो सक्यो। अब 10देखि 25 भनेको जति बच्यो नि ठाउँ, त्यो अर्को चाहिँ भ्यालु 25बाट चाहिँ स्टार्ट भएछ भनेको के। मलाई मान चाहिँ के मान भने म चाहिँ एउटा बनाइदिन्छु, रोक। म्याग्निफायर मैले एउटा बनाउँछु, रोहरू हेर है। फर इक्जाम्पल मैले भन्न खोजेको यहाँ बुझ्न खोज है। एउटा स्क्रिन भयो यस्तो होइन, स्क्रिन भयो के, स्क्रिनमा चाहिँ लाइनहरू छ मान, यस्तो लाइन, यो स्पेसहरू चाहिँ छ के, यस्तो लाइनहरू होइन।
अब सुरुमा मैले 1 देखि 10 भने नि, त्यो कस्तो भयो भने ल मान यो 1 हो, यहाँ चाहिँ स्टार्टिङ 1 हो, 1 हो है, 1 हो। अब यो छ 50, ए के भयो यस्तो, रोक, यसलाई इरेज गरौँ है। त्यो 50 छ भन्ने बुझ के, यहाँ 50 यो के छ भने जुन यो भ्यालु छ नि यहाँसम्म 50 छ भन, 1 देखि स्टार्ट भएर 50मा जाँदैछ। जब यो 10मा आयो नि, 10मा आइसकेपछि एउटा भ्यालु लेख्न चालु भयो, यहाँ 10देखि यहाँ लेख्न चालु भयो, 25सम्म चाहिँ ठाउँ छ, जतिवटा चाहिँ उसले ठाउँ लिन्छ ल्यायो। मान 10देखि 25 ठाउँ छ, 15वटा ठाउँ भयो, हामीले ONE 1 लेख्यौँ भने 12 ठाउँ त बच्यो नि त। हो, 12 ठाउँ बिचमा रहेको हो कि, 12 ठाउँ बचिसकेपछि 25सम्म बच्यो, 25सम्म थियो, 25 पछि त अर्को भ्यालु त स्टार्ट भएको छ, भएको छैन र, भएको छैन, त्यो 25 पछि अर्को भ्यालु स्टार्ट भयो। यस्तै लाइनहरू चाहिँ इमेजिनेरी मानेर चाहिँ त्यहाँ हाम्रो चाहिँ भ्यालु त्यसरी चाहिँ दिएको हो। अब चाहिँ इरेज अल गरौँ, त्यसपछि अब अर्को हेरौँ। अब अर्को छ प्रिन्टिङ टु पेपर। अब के भनेको छ भने एक्सटर्नल प्रिन्टर, बाहिरी प्रिन्टरले कसरी प्रिन्ट गराउने बाहिरी प्रिन्टरमा भनेको छ। त्यो गर्नको लागि हाम्रो एल प्रिन्ट युज हुन्छ। जुन तरिकाले अहिलेसम्म कोड लेख्यौँ सेम लेखिन्छ, तर एल प्रिन्ट लेखिन्छ। अब चाहिँ if your printer isn't on or doesn't have paper you get the following error. अब यदि हाम्रो चाहिँ प्रिन्टर अन छैन या उसमा पेपर छैन भने चाहिँ डिभाइस फल्ट भनेर चाहिँ यहाँ एउटा इरर चाहिँ आउँछ, अनि हामी चाहिँ प्रोग्रामलाई करेक्ट गर्ने भनेको छ। Any program that use print statement can be redirect to the printer by substituting an L print for each print. Your printer sometime is called line printer. अब L print got its name from the line printer भनेको छ। लाइन प्रिन्टरबाट चाहिँ नाम यसको एल प्रिन्ट आयो। एल प्रिन्टले के गर्छ, डाइरेक्टली प्रिन्टरमा चाहिँ प्रिन्ट गर्छ है। प्रिन्ट गर्ने त बुझ्यो हो नि, स्ट्रिङ कसरी गर्ने, डबल इन्भर्टेड कमा कोट्सबाट चाहिँ गर्ने, अनि चाहिँ कलन लगाएर चाहिँ भ्यालुहरू जोडिन्छ, कमा लगाए स्पेस आउँछ, ट्याब लगाए पनि स्पेस आउँछ, ट्याबको युज गरे पनि, यो कुरा त बुझ्दैछ होइन। अनि कलन लाउँदा बित्तिकै के हुन्छ, कलनले चाहिँ एउटै लाइनमा सकाउने हो भनेर चाहिँ बताएको हुन्छ कि, त्यही भएर कलन लाइन्छ। अब कलन लास्टमा लगाइयो भनेपछि अरू पनि लाइन जुन छन् त्यो जोडिन्छ। मैले भन्न खोजेको जस्तो कलन यहाँ लगाएको छ नि त, यो ख्याल गर्यो कि गरेन, यो कलन लगाएको छ नि हो। अनि जुन यो प्रिन्ट, जुन एल प्रिन्ट छ हो, यो के भयो यस्तो एल प्रिन्ट छ नि, हेर एल प्रिन्ट कहाँ प्रिन्ट हुन्छ त, एल प्रिन्ट प्रिन्ट हुन्छ सेम लाइनमा, जुन जहाँबाट यो सकिन्छ नि प्रिन्ट गर्नेको हो, सेम यहीँबाट चाहिँ स्टार्ट हुन्छ, यो प्रिन्ट पनि यही लाइनमा चाहिँ हुन्छ भनेको के, कलनको काम त्यही नै हो, बुझ्यौ। अनि अरू त के छ, अरू हेरौँ, अरू सक्यो। ल आजको क्लास यति नै थियो हाम्रो। हामीले चाहिँ जे जे इम्पोर्टेन्ट कुराहरू थियो त्यो पढ्यौँ। अब हामीलाई बाँकी त केही पनि छैन त्यसरी, अहिले जे जे इम्पोर्टेन्ट थियो हामीले अहिलेको लागि चाहिँ हेऱ्यौँ है। अब यही नै थियो प्रिन्ट गर्ने र ऱ्यामको चाहिँ मेन युज, अनि अरू केही छैन। हामीले चाहिँ नेक्स्ट हाम्रो चाहिँ क्लासमा हामीले जे टपिक हो नेक्स्ट त्यो चाहिँ पढ्छौँ। Thank you for watching. अनि यो भिडियो यहीँ सकिन्छ।